अन्याय गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। दोस्रो नारा, डराए डराए दुई तिहाई डराए, डराए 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 डराए, अन्याय गर्न पाइँदैन। बस फोड्ने, लाइट फोड्ने होइन, हामी हाम्रो विरोध चाहिँ रचनात्मक तरिकाले देखाएको छ। यही हो परिवर्तन। अहिले यही चिज अरू दलको भए सडक अवरुद्ध गरेर जनतालाई दुःख दिइरहेको हुन्थ्यो। आज हाम्रो यो छैन। आज म तपाईँहरूलाई एउटा कुरा खुसी साथ के पनि भन्छु, हिजो अलिकति निराशा थियो, तर त्यो निराशा आज तपाईँहरू देख्दाखेरि आशामा परिणत पनि भएको थियो। आज तपाईँहरूको जानकारीको लागि काठमाडौँमा हजारौँ साथीहरू अहिले माइती घरमा, तपाईँहरूले एकछिनपछि तपाईँको सामाजिक सञ्जाल चेक गर्नु भने त्यहाँ पनि योभन्दा पनि उत्साहजनक उपस्थिति भइसकेको छ। त्यता हाम्रा टिमका साथीहरूले सुसंस्कृत तरिकाले काम पनि गरिराख्नु भएको छ। म तपाईँहरूलाई के निवेदन गर्छु भन्दाखेरि, मलाई आज बिहान एउटा जानकारी के आएको थियो भन्दाखेरि, नक्कली पीडितहरू चाहिँ हाम्रोमा छिरेर घुसपैठ गर्छन् कि भन्ने एउटा जानकारी आएको थियो। तर मैले के भन्दै थिएँ भन्दा, रास्वपाका साथीहरू हिंसात्मक छैनन्, शान्तिपूर्ण तरिकाले निलो क्रान्ति गर्न जानेको साथीहरू नै हामी आज यहाँ उपस्थित छौँ। अर्को कुरा मैले यसो देख्दाखेरि के छ भन्दाखेरि, आज म तपाईँहरूसँग अब धेरै लामो, किन भन्दा मलाई तपाईँहरूलाई थकाउनु छैन, महत्त्वपूर्ण कुराहरू हाम्रा नेताहरूले भनिसक्नु भएको छ। मलाई के लाग्छ भन्दाखेरि, यो यतिको पार्टमा हामी यहाँ जसरी आइपुगेका छौँ, यो जुन ऊर्जा छ, हामी एउटै चिजको लागि मात्र हो, एउटै चिजको लागि मात्र हो, अन्याय गर्न पाइँदैन। अघि हाम्रो नेताहरूले भनिसक्नु भयो, सहकारी पीडितवाला आन्दोलन हामी नेतृत्व गर्छौँ। अब हामीलाई गुमाउन केही पनि बाँकी छैन। अनि जहिले पनि याद गर्नु, गुमाउन केही पनि बाँकी नभएको मान्छेसँग राज्य सरकार चाहिँ डरायो हुन्छ, उसले गुमाउन केही पनि बाँकी छैन। त्यसले गर्दाखेरि साथीहरू, यो ऊर्जालाई अलिकति राख्न तपाईँहरू पनि लामो समय, मैले के हिजो सबै ठाउँबाट जानकारी ल्याएको छु, हिजो रातभरि जागाराम भए साथीहरू पनि मैले थाहा छ, सबैलाई समन्वय गरेर व्यवस्थित गर्नु परे पनि थाहा छ। त्यसले गर्दा म लामो भाषण भन्दा पनि म तपाईँहरूलाई दुईटा नारा काठमाडौँको साथीहरूले पनि ऊर्जा पाउने गरेर हामी दिउँ। यो यात्रा लामो छ, हामीले अलिकति ऊर्जालाई पनि सञ्चित गर्नुपर्ने छ। त्यसले गर्दा दुईटा नारा र हाम्रा जिल्लाका साथीहरू, प्रदेशका साथीहरूले केही कार्य योजनाहरू तय गर्नुभएको छ। हामीले एउटा प्रतिबद्धता पुरा गऱ्यौँ। हामीलाई त्यतिखेर सहकारी ठग, अब यिनीहरूले बाख्रालाई कुकुर भन्यो भनेर हामीले बाख्रालाई कुकुर मानिदिनु पर्ने हो र? चारजना मान्छेले ठगहरूले चाहिँ हामीले बोकेका बाख्रा कुकुर हो भने चाहिँ हामीले कुकुर मान्नुपर्ने हो र? त्यसले गर्दा आज हामीले के भनेको थियौँ त्यतिखेर भन्दाखेरि, सम्मानित न्यायपालिकाले विधिवत हिसाबमा आयो भनेदेखि हामी सहयोग गर्न तयार छौँ भने हिजो हामीले लुसु लुसु न्यायपालिकाको पुर्जीलाई हामीले सम्मान गरेर हाम्रो सभापति अहिले त्यहाँ सहयोग गर्दै हुनुहुन्छ। तर अब 3 खर्ब 75 अर्ब रुपियाँको सहकारीको ऋण अपचलनको हिसाब पाइ पाइ हामीले माग्ने कि नमाग्ने? अब कास्कीबाटै सहकारी पीडितहरूको आन्दोलन सुरु भयो भनेर हामी घोषणा गरिदिउँ, एक एक पैसाको हिसाब लिन्छौँ अब हामी। साथीहरू, दुईटा नारा काठमाडौँमा भएको विभिन्न जिल्लाहरूमा साथीहरूले प्रदर्शन गरेर राख्नुभएको, त्यहाँ ऊर्जा भर्ने नारा तपाईँ हामी भरेर दिनुपर्छ। एउटा, अन्याय गर्न पाइँदैन, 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 अन्याय गर्न पाइँदैन, अन्याय गर्न पाइँदैन। दोस्रो नारा, डराए डराए दुई तिहाई डराए, डराए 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 डराए, अन्याय गर्न पाइँदैन।
100 दिनको तपाईको सरकारको उपलब्धि के हो? एउटा व्यक्ति समाउने, दल, शक्ति, बल, सम्पूर्ण निकाय, जिल्ला प्रहरी, सीआईबी हुँदा हुँदा सरकारको सम्पूर्ण संयन्त्र लागेर एउटा व्यक्ति समाउने, यति हो तपाईँको उपलब्धि। यसको लागि हामीले तपाईँलाई प्रधानमन्त्री बनायौँ। प्रधानमन्त्रीज्यू, भर्खरै वितृष्ण बाढी पहिरोबाट प्रताडित हुनुभएका आम नागरिकहरू अझै पनि भत्किन लागेको घरमा कुन बेला पहिरोले बगाउला, पहिरोले ढलाउला भनेर आत्तिँदै रातभरि नसुतिकन बस्नु परेको अवस्था छ। छानो छैन, गल्लीमा, चौरमा, चौतारामा रात काट्नु परेको छ। अनि तपाईलाई कस्तो भोक लाग्यो प्रधानमन्त्रीज्यू? तपाईको जनता घरबार विहीन भइरहँदा, बासविहीन भइरहँदा तपाईको पार्टीलाई 174 आना जग्गा चाहियो, तपाईको पार्टीलाई 60 करोड 40 करोड अरबौंको भवन चाहियो। वाह प्रधानमन्त्रीज्यू, गजबको लात हान्नुभयो आफ्ना आम नागरिकको भोकको पेटमा। मैले देखेँ मेरो आफ्नै आँखाले, जब बाढीमा परेकाहरूलाई उद्धार भइरहेको थियो, उहाँहरू एक सरो लुगामा, एक सरो आफूले जे लगाइराख्नु भएको थियो त्यो लुगामा हिल्लाम्मे भएर, भिजेर, नित्रुक्क भएर, ज्यानको गुहार गरेर उद्धार गरिएको अवस्थामा आउनुभएको थियो। उहाँहरूको शरीरमा कपडा चाहिँदैन, कपास चाहिँदैन, अनि तपाईँलाई चाहिँ कस्तो भोक लाग्यो, कस्तो विलासिताको गजबको भोक लाग्यो। करोडौँको घडी हातमा चाहियो, त्यो पनि बिचौलियाले दिएको। लाखौँको जुत्ता चाहियो, त्यो पनि बिचौलियाले दिएको। अरे वाह प्रधानमन्त्रीज्यू, गजबको प्राथमिकता निर्धारण गर्नुभएछ तपाईँको सरकारले। म प्रश्न गर्न चाहन्छु, तपाईँको मन्त्रीमण्डलका कतिजना मन्त्रीहरू यो बाढी पहिरोमा विपदमा जनता सामु पुगे, के गरे? प्रतिवेदन दिने हिम्मत राख्नुहुन्छ? हेर्नुहोस्, हामीले त हिम्मत गर्यौँ। तपाईँले प्रहरीबाट छानबिन गर्छु भन्यो, छानबिन गर्नुहोस् भन्यौँ। सिआइबीले छानबिन गर्छु भने गर्नुहोस् भन्यौँ, प्रमाण भेटेनन्। कास्कीमा छानबिन गर्यौँ, चितवनमा छानबिन भयो, बर्दियामा छानबिन भयो, रूपन्देहीमा छानबिन भयो, प्रत्येक निकायद्वारा छानबिन भयो। हामी तयार भयौँ। हुँदा हुँदा कहीँबाट प्रमाण नभेटेपछि सरकार नै ढाल्ने स्थितिमा ल्याएर संसदीय छानबिन समिति गठन गर्न लाउने र आफ्नो कुरा पनि राख्न नदिने, आफ्नो स्पष्टीकरण राख्न नदिने, त्यो हदसम्मको सरकारको संसदमाथि तपाईँले प्रतिबन्ध लगाएर संसदलाई बन्धक बनाएर संसदीय छानबिन समिति माग गर्नुभयो। त्यसको लागि पनि हामी तयार भयौँ, खुला हृदयले स्वीकार्यौँ। र आज प्रतिवेदनले स्पष्ट रूपमा सरकार सहकारी संस्थाबाट रकम आउँदै गर्दा संलग्नता देखिएन, तर केही काम कारवाही प्रक्रिया थप केही अगाडि बढाउनु पर्ने कुरालाई आधार बनाएर जसरी आज तपाईँले यो कदम चालिराख्नु भएको छ, म अनुरोध गर्न चाहन्छु, हिम्मत छ, हिम्मत छ तपाईँहरूसँग सम्पूर्ण सहकारी पीडितहरूको रकम फिर्ता गर्ने हिम्मत छ। एकजना व्यक्ति रवि लामिछानेको लागि मात्र यतिका महिना 16-17 महिना दल बल व्यक्ति शक्ति सबै लाएर, साम दाम दण्डभेद सबै लाएर, अरे बाबा यति त गर्नै पर्दैन थियो। पक्राउ पूर्जी लिएर आउनु भएको भए हिजो जस्तै खुलेआम हामी नै स्वागत गर्दै उहाँलाई हामी अनुसन्धान प्रक्रियाको लागि खुला हृदयले प्रहरीको जिम्मा दिन्थ्यौँ। जसरी राष्ट्र स्वतन्त्र पार्टीका सम्पूर्ण सदस्यहरू भेला भएर यो अनुसन्धान प्रक्रियालाई सघाउनु पर्छ, न्यायिक प्रक्रियालाई सघाउनु पर्छ, न्यायलाई हामीले सघाउनु पर्छ भनेर जसरी हाम्रो पार्टीको नेतालाई प्रहरीको जिम्मा लगायो, त्यसरी हिम्मत छ तपाईँहरूको पार्टीको प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो प्रत्येक पार्टीका कार्यकर्ताहरूले आफ्नो पार्टीका नेताहरू जो भ्रष्टाचारका काण्डमा मुसिएका छन्, जो ठगी प्रकरणमा मुसिएका छन्, जो यही सहकारी प्रकरणमा मुसिएका छन्, तिनलाई प्रहरीको जिम्मा लगाउने हिम्मत छ? मलाई उत्तर चाहियो प्रधानमन्त्रीज्यू, सहकारी पीडितको 87 अर्ब कहिलेबाट फिर्ता गर्न सुरु गर्नुहुन्छ? कहिलेबाट?
सुरु गर्नुहुन्छ। तपाईँले सोच्नुभयो होला हामी डराउँछौँ, पार्टी हुन्थ्यो, पार्टी मात्र हुन्थ्यो त डराउँथ्यो होला, आम नागरिक सडकमा उत्रिएको छ। यो पार्टीको मुद्दा होइन, यो आम जनताको मुद्दा भएको छ र आम जनताको आक्रोशलाई तपाईँले कसरी रोक्न सक्नुहुन्छ, यो तपाईँको जिम्मा हो भन्न चाहन्छु। प्रधानमन्त्रीज्यू, जवाफदेहिता खोइ, जवाफदेहिता खोइ, नैतिकता खोइ, इमान्दारिता खोइ। अलिकति मात्र इमान छ भने, अलिकति मात्र इमान छ भने त्यो 174 रोप 174 आना जग्गामा आम नागरिकको लागि जो बाढी पहिरोबाट प्रताडित भएर घरबारविहीन हुनुभएको छ, उहाँहरूको लागि घाँस बाँसको आयु व्यवस्था गर्न सक्नुहुन्छ? यति हिम्मत गरेर देखाउनुहोस् प्रधानमन्त्रीज्यू। आज सोच्नुभयो होला यो भिड, यो आन्दोलन, यो भेला रवि लामिछानेलाई जोगाउनको लागि हो, होइन। यो हामी एउटा व्यक्तिलाई जोगाउन आएका होइनौँ, हामी यो अभियानलाई जोगाउन आएका हौँ, यो अभियानको सुरक्षा गर्न आएका हौँ। तपाईँलाई लाग्यो होला रवि लामिछानेलाई जेल हाल्दैमा राष्ट्र स्वतन्त्र पार्टी सकिन्छ भनेर, सकिँदैन। यो अझै ठुलो हुन्छ, अझै शक्तिशाली हुन्छ, अझै बलियो हुन्छ। जति तपाईँ हामीलाई जिस्काउनुहुन्छ त्यति हामी बलियो भएर आउँछौँ। सभापतिलाई ढालिदिए त पार्टी नै ढल्छ कि, यो अभियानै ढल्छ कि? ढल्दैन, अझै ठुलो भएर जान्छ, अझै बलियो भएर जान्छ, अझै मजबुत भएर जान्छ, अझै जाज्वल्यमान भएर यसले सुशासन व्यवस्था नगरेसम्म यो चलिरहन्छ, बलिरहन्छ, जाज्वल्यमान भइरहन्छ। म अनुरोध गर्न चाहन्छु आम समुदायलाई, म आह्वान पनि गर्न चाहन्छु, हामीले हाम्रो पेसा छोडेर, हामीले मेहनत गरेर आफ्नो बलमा आर्जन गरेको शिक्षा, पेसा, ठाउँ, विलासिता, केही हदसम्मको सेवा सुविधा सबै छोडेर त्यागेर एक मात्र लक्ष्य लिएर आएका छौँ, सुशासन स्थापित गर्न, भ्रष्टाचार निर्मूल पार्न। र जबसम्म भ्रष्टाचारको जग उखाल्दैनौँ र भ्रष्टाचारीहरूलाई यो देशबाट लखेट्दैनौँ तबसम्म यो अभियान रोकिँदैन, रोक्न सक्दैनौँ। निलो क्रान्ति अटल, अकाट्य, अवश्यम्भावी भइसकेको छ। निलो क्रान्ति, यो निलो क्रान्ति भनिरहँदा मैले पार्टीलाई मात्र इङ्गित गरिरहेको छैन। यो स्वतन्त्र, यो शान्तिपूर्वक आन्दोलन हो, यो बौद्धिक क्रान्ति हो, जहाँ तपाईँको हैकमवादले सत्ता प्राप्ति र आफ्नो भोग विलासिता र कार्यकर्ता पोस्ने काममा मात्र तपाईँ अब सीमित हुन पाउनु हुँदैन। नागरिकको खबरदारी अब नागरिक तहबाट उर्लिसकेको छ। म भन्न चाहन्छु, अबको कति दिनमा तपाईँको प्रतिवेदन आउँदैछ प्रधानमन्त्रीज्यू, मलाई प्रतिवेदन चाहियो जहाँ तपाईँले निर्धक्क भएर सहकारी प्रकरणमा मुछिएका सम्पूर्ण ठगहरूलाई जेल कोच्नुहुन्छ। 85 अर्बको कति रकम सहकारी पीडितहरूले प्राप्त गर्नुभयो, त्यो प्रतिवेदनमा दिन सक्ने हिम्मत छ? सहकारी पीडित हुनुभएका, जुन सहकारीको समस्याबाट पीडित हुनुभएका सम्पूर्ण सहकारी पीडित साथीहरूसँग हामी सधैँ छौँ। तपाईँहरूको अभियानमा सहकारी पीडित साथीहरू तपाईँहरू एक्लै हुनुहुन्न, तपाईँहरूसँगै राष्ट्र स्वतन्त्र पार्टी तपाईँको यो अभियानमा सधैँ छ। न्यायालयलाई आत्मसात गरेर सम्मान गरेर आएका छौँ। बिचौलियाहरूले दिएको जग्गामा भवन बनाइरहँदा, जग्गामा विलासिता को भोग मेटाउने कामहरू भइरहँदा, घडीहरू लगाइरहँदा, जुत्ता खुलेआम त्यस्तो किसिमका कामहरू भइरहँदा हामीलाई शङ्का लागिरहेको छ, यो सरकार साँच्चै नै जनताबाट निर्वाचितहरूले चलाएका हुन् कि सरकार बिचौलियाले चलाइरहेको छ? यो सरकार बिचौलियाले चलाए जस्तो त लाग्यो हामीलाई, तर हामी यो आम जनउपस्थितिको खबरदारी सहित म खबरदारी गरेर भन्न चाहन्छु, न्यायालय चाहिँ बिन्ती, न्यायालय चाहिँ कुनै पनि बिचौलिया, भ्रष्टाचारी र ठगहरूको दबाब, प्रभाव र रबाबमा नपरोस्।
कसैलाई सहकारीको 87 अर्ब भ्याउनु थियो, कसैलाई सहकारी डिभोर्स लुकाउनु थियो, कसैलाई गिरिबन्धु र शरणार्थीको फाइल बन्द गर्नु थियो, कसैलाई ललिता निवासलाई दक्षिणामा बदलेर गोजी भर्नु थियो, कसैलाई लुटको रङ्गशालामा बाँचुन्जेल फुटबल हान्नु थियो, कसैलाई आफूसँगैको साथी माथि पुगेकोमा खुट्टा तान्नु थियो। जे होस् जे होस् केही गर्छु भनेर आएको एउटा युवालाई भिरबाट खसाल्न सिँगै देश मिलेर ठेल्नु थियो। मुख्य कुरा साथी हो, मुख्य कुरा युवा पुस्तालाई हतोत्साहित बनाएर खाडीतिरै धकेल्नु थियो। पार्टीको झन्डा छैन, पार्टीका लुगा छैनन्। साथीहरू, नागरिक तहमा पनि यहाँ धेरैजना जोडिनु भएको छ। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ, नमस्कार छ। हामीले पुरानो राजनीतिका कुरीतिहरूलाई, विसङ्गतिहरूलाई पखाल्नुपर्छ, सुसंस्कृत राजनीतिक अभ्यास गर्नुपर्छ भनेर यो साना साना कुराहरू यहाँ चाहिँ लटरम्म चाहिँ मञ्चमा बसेर खादा लगाएर आसन ग्रहण गरेर 2 घन्टा 3 घन्टा सक्थे, 2-3 घन्टामा त हाम्रो कार्यक्रम नै फत्ते हुन्छ है। यसरी यहाँ केन्द्रीय सदस्यहरू, सांसदहरू बसेका छन्। यो कुरीति र विसङ्गति विरुद्ध लड्न भनेर एउटा सुसंस्कृत राजनीतिको अभ्यास गर्न हामी आएका छौँ। यो अहिलेको पछिल्लो काण्डमा पनि हाम्रो पार्टीका सभापति रवि लामिछानेजीलाई हिरासतमा लिँदा, अनुसन्धानका लागि हिरासतमा लिँदै गर्दाखेरि पनि तपाईँहरूले देख्नु भएको छ, हिजो पार्टी कार्यालयमा 2-3 दिनदेखि हामी तयार थियौँ। रवि लामिछानेजी मनस्थिति बसाएर पोको पारेर कानुनको म सम्मान गर्छु, अदालतबाट पुर्जी काटियो भने केही आधार रहेछ भने म त्यसको सम्मान गर्छु, म रेडी छु, I am here, म यहाँ छु, लिन आऊ भनेर उहाँ बस्नुभएको छ। हिजो तपाईँहरूले देख्नुभयो प्रहरीको डफ्फा त्यहाँ पुग्यो, एसपी बोगटीजी चाहिँ चितवनमा पनि उहाँले नै समात्नु भएको रहेछ। हिजो बोगटीजी चाहिँ एउटा डफ्फा लिएर जानुभयो। रविजीले आफ्नै कार्यालयबाट उहाँले बकाइदासित शालीनतापूर्वक कानुन म मान्छु, यदि तपाईँले वैधतापूर्वक पुर्जी लिएर आउनुभएको छ भने हामी स्वीकार्छौँ भनेर एकदम शालीन ढङ्गले त्यहाँ नराम्रा अभद्र चाहिँ नाराबाजी पनि भएनन्। प्रहरीले ससम्मान उहाँलाई चाहिँ गाडीमा राखेर हिजो पोखरा लिएर आयो। 3 बजेतिर यहाँ आउनुभयो। हामीले गएर उहाँलाई जिल्ला प्रहरी कार्यालयमा भेट्यौँ पनि। विधिको शासनबाट नै यी सबलाई ठेगान लगाउनुपर्छ, यो देशलाई अनुशासनमा बाँध्नुपर्छ, लगानीको माहौल बनाउनुपर्छ। यत्रो 8 लाख, 9 लाख, 10 लाख युवाहरू चाहिँ देश छोडेर गइराखेका छन् वर्षेनी, खोक्रिन लागिसक्यो युवा चाहिँ जनसङ्ख्या। यसमा अब के आशा दिनुपर्छ भनेर राजनीतिमा होमिएका हामीहरूलाई यिनीहरूलाई देखिसक्नु भएको छैन। कसरी मास्ने, कसरी लखेट्ने, कसरी निराश बनाउने, कसरी दबाउने भनेर यो महाअभियानमा यिनीहरू लागेका छन्। तर हामीलाई एउटा भरोसा छ, सम्मानित अदालतले, न्यायालयले न्याय दिएरै छोड्छ भन्ने हाम्रो विश्वास छ। मैले अलिकति अर्थ राजनीतिको विद्यार्थी पनि भएको हुनाले मलाई याद छ यो देशका कस्ता कस्ता न्यायमूर्तिहरू चाहिँ काम गरेका छन् हाम्रो देशमा। उसले 30 सालतिर रत्नबहादुर विष्ट भन्ने हुनुहुन्थ्यो, आफ्नै सासूको मुद्दा हराइदिएपछि राजा महेन्द्रको पालामा पछि चाहिँ बक्सिस दिन गरिएको अफर पनि उहाँले चाहिँ त्याग्नु भएको भनेर सुनेका छौँ। पूर्ण संस्थाहरू, सम्पूर्ण संवैधानिक निकायहरूलाई कब्जा गरिरहेका छन् आफू जोगिनको लागि। यो तोड्नुपर्छ, हामीले चाहेको लोकतन्त्रमा यो तोड्नुपर्ने हुन्छ। तर हामीलाई अझै पनि आशा छ, भरोसा छ, न्यायालय कार्यपालिकाका यी बदमास नेताहरूको प्रभावमा पर्ने छैन, दबावमा पर्ने छैन, भेदभाव गर्ने छैन भन्ने आशा, एउटा अन्तिम भरोसा हामीलाई छ। त्यसैले यो मुद्दा अहिले अनुसन्धानको लागि केही दिनको लागि रविजीलाई हिरासतमा राखिएको छ। केही कुराहरूलाई यो आवश्यकता थिएन। भर्खरै 8-9 घन्टा बयान दिएर आउनुभएको थियो, संसदीय प्रतिवेदनहरूमा पनि सबै लेखिएका छन्। तर यिनीहरूलाई डाम्नु थियो, एक दिन भए पनि दुई दिन भए पनि जेल कोचेरै देखाउँछु भनेर एउटा कुनै व्यक्तिगत इगो साध्नको लागि यो हरकत गरिरहेको कुरा घाम जस्तै छर्लङ्ग छ, घाम जस्तै छर्लङ्ग छ। त्यसैले तर हामी कानुनको सम्मान गर्छौँ, प्रक्रियाको सम्मान गर्छौँ। त्यसैले हिजो हाँसी हाँसी हामीले समर्पण गर्यौँ। पार्टी मुख्यालयबाट हाम्रो सभापतिले हाँसी हाँसी चाहिँ आफूलाई समर्पण गर्नुभयो र हाम्रो त्यहाँ कुनै व्यवधान भएन, अवरोध भएन, विधिको शासनको हामी सम्मान गर्छौँ भनियो। तर हाम्रो डर के हो भने यही कानुनलाई बङ्ग्याएर, यसलाई तोडेर, यहाँ अनेक दुराग्रहहरू राखेर कुनै व्यक्तिलाई, कुनै राजनीतिक अभियानलाई सकाउने दुष्प्रयास भइरहेको छ भने त्यो राजनीतिक हरकतको हामी राजनीतिक प्रतिकारै गर्नेछौँ, राजनीतिक प्रतिकार गर्नेछौँ। र मलाई लाग्छ चुनावी मङ्सिरको निर्वाचनले एउटा ठुलो सन्देश दिएको छ। उपनिर्वाचनमा यही छिमेकी तनहुँबाट, चितवनबाट जुन शानदार मतका सहित तपाईहरूले हामीलाई पुनर्अनुमोदित गर्नुभयो, योबाट यिनीहरू हल्लिएका छन्, तर्सिएका छन्, डराएका छन्। त्यसैले यो किन गरिराखेका छन् भन्ने कुरा पनि बुझ्न असाध्यै जरुरी छ जस्तो मलाई लाग्छ। अहिले विषय मोड्न खोजेका छन्। मिनबहादुर गुरुङले 1 अरबको घुस अहिलेको सबभन्दा ठुलो दल अथवा सत्ता हाँक्ने दलको नेता मार्फत उनका पार्टीका अधिकांश नेताहरूलाई पनि थाहा नदिएर किर्तिपुरमा 1 अरब मूल्यको 60 करोड जतिको जग्गा, 30-40 करोडको त भवन बनाएर अर्को घटस्थापनमा साँचो बुझाउँछु भनेका छन्। त्यो किन गरिराखेका छन्? त्यो लेनदेनको आधार के हो? मुद्दा चलिराखेका छ। बालुवाटारको मुटुमा ललिता निवास काण्डमा मुछिएका मान्छे, अहिलेका अर्थमन्त्री, अहिलेका सत्तारूढ दलका अन्य नेताहरू 8 आना, 12 आना, 16 आना जग्गा घुस बापत, सेटिङ मिलाइदिए बापत घुस लिएका यी नेताहरूलाई फाइनेन्स गर्ने यी धनाढ्य मिनबहादुर गुरुङ अहिले कसरी जोडिएका रहेछन् र पार्टीलाई यिनले कसरी चाहिँ प्रभावमा पारेका छन्। अब तपाईँलाई लाग्छ केपी ओलीले मिनबहादुर गुरुङ विरुद्धको मुद्दा अगाडि बढाउलान्? उनको सेटिङको लागि, उनलाई अझ सजिलो बनाइदिनको लागि स्वार्थबाजी हो, स्वार्थबाजी हो, स्वार्थको द्वन्द्व भनेको यही हो, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट। तर त्योभन्दा पनि एकदमै डरलाग्दो, एउटा डरलाग्दो अभ्यास, कुशासनको अभ्यास जुन भइरहेको छ, यसमा आम जनता सुसूचित हुनुपर्नेछ, खबरदारी गर्नुपर्नेछ। र यस्तै खालको राजनीतिक हरकत, मैले जे गरे पनि हुन्छ, हामीले जे गरे पनि हुन्छ, कसैले केही प्रश्न गर्न सक्दैन, मेरो पार्टी त मेरो मुठीमा छ, आम जनतालाई पनि तर्स्याएर हुन्छ कि धम्क्याएर हुन्छ पनि म ठिक पार्छु भन्ने जुन शासकीय अहङ्कार छ, दम्भ छ, त्यो तोड्ने भनेको नागरिक अभियान, यस्तै खालको नागरिक अभियानले हो। र मलाई लाग्छ त्यसमा हामीले खबरदारी गर्नुपर्नेछ। यो मूल मुद्दाहरू भुटानी जिउँदा नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्ने गिरोह, सङ्गठित अपराध त त्यहाँ छन्, सङ्गठित अपराधीहरू त अहिलेको मन्त्री परिषदमा छन्। त्यसैले उनीहरूबाट ध्यान मोड्नको लागि यी कुराहरू गरिरहेको छ। अर्को बदलाको भावना छ। शुक्रबार साँझ 8 बजे भारतीय प्रहरीले एकजना बेचन झा भन्ने बिचौलियालाई नेपाल प्रहरीलाई सुम्पिन्छ कञ्चनपुरमा। भोलिपल्ट 12 बजे सरकार ढल्छ। यो बुझ्नको लागि एउटा केटकेटीले पनि बुझेको छ यसको सम्बन्ध। त्यसैले बदला लिनको लागि पनि एक दिन भए पनि रविलाई चाहिँ जेल थुन्नुपर्छ, डाम्नुपर्छ, नभए हाम्रो इज्जत जाने भयो, राजनीति सकिने भयो, हाम्रो विश्वसनीयता गुम्यो भनेर चाहिँ लागिरहेका छन्। आफ्नो अक्षमता लुकाउन पनि यो काण्ड गरिरहेका छन्। आफ्नो अक्षमता लुकाउन राष्ट्रिय स्वतन्त्र पार्टी 4 महिना सरकारमा रहँदाखेरि सुमना श्रेष्ठले गरेको काम, डिपी अर्यालले गरेको काम, विराज भक्त श्रेष्ठले गरेको काम, रवि लामिछानेले गरेको कामबारे तपाईँहरूले हिसाब किताब माग्नुभयो। खुल्लम खुल्ला कहिले 30 पाने, 35 पाने, 40 पाने प्रतिवेदन हामीले बुझायौँ। 4 महिनालाई 40 वर्ष शासन गरे जस्तो गरेर जवाफदेहिता मागियो। हामीले खुसी भएर त्यो उत्तरदायित्व वहन पनि गर्यौँ। अहिलेको सरकार झन्डै झन्डै 3 महिना त कटाइसक्यो, अब 4 महिना हुन लाग्यो। केही एउटा राम्रो काम गरेको तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ? विपद व्यवस्थापनमा लाचार, नक्खु जस्तो काठमाडौँको केन्द्रमा 4 जना नागरिकले एउटा टिनको छानामा बसेर हार गुहार गर्दा पनि हेलिकप्टर पठाउन सकेन, भिजिबिलिटी पुगेन इत्यादि इत्यादि भनेर भन्यो। त्यसैले विगत 30-40 वर्षमा राजनीतिमा होमिएका यी दलहरूले कस्तो क्षमता बनाएछन्, कस्तो राज्य संयन्त्र चलाइराखेका छन्। भ्रष्ट नालायक निकम्मा सरकारले त्यो विपदको पूर्व तयारी गर्न नसक्दाखेरि यति ठुलो विपद चाहिँ, यति क्षति चाहिँ बेहोर्नु पर्यो। त्यसैले यो विपद व्यवस्थापनमा चुकेको सरकार व्यवस्थापनमा पनि चुकिरहेको छ। अर्थतन्त्र शिथिल छ। आज पोखरा बजारमा कतिवटा सटरहरू बन्द छन्, ऋण तिर्न सकेका छैनन्, कर्जा पाइराखेका छैनन्, लगानी गरौँ भन्दा पनि यहाँ गरी खाने वातावरण बनाउन सकिएको छैन। तर यिनीहरूको ध्यान एउटा व्यक्तिको सेखी झार्छु म भनेर लागि परेका छन्। सिङ्गो राज्य संयन्त्र यहाँ चाहिँ दुरुपयोग गरिएको छ। गर्नुपर्ने काम नगर्ने, गर्न नपर्ने काम चाहिँ खोजी खोजी गर्ने यो नालायक सरकारलाई आफ्नो अक्षमता लुकाउन पनि, विषय मोड्नको लागि पनि अहिले चाहिँ यिनीहरू यसरी लागिरहेका छन्। चौथो भनेको एउटा भरभराउँदो अभियान, सुशासनको अभियान। अब 84मा यसले चाहिँ बहुमत पाएर पकड जमाएर अर्को 5-10 वर्ष हामीले यो देशलाई लिकमा आफ्नो ट्र्याकमा नलिएर आउने हो भने अब आशा मर्दैछ। 9-10 लाख युवाहरू देश छोडेर जाने कसरी बनाउने? आज अफगानिस्तानपछि दोस्रो गरिब तन्न मुलुक भएर बसेका छौँ। त्यसैले अन्तिम आशा भनेकै अब 84को म्यान्डेटबाट एउटा नयाँ सुसंस्कृत युवाहरूको केन्द्रित फोर्सले यो देशलाई ट्र्याकमा ल्यायो भने ल्यायो, नभए उही पहिलाको जस्तै भविष्य चाहिँ अन्धकारमय हुन्छ भन्ने आवाजलाई जनताले आत्मसात गर्दै गर्दाखेरि यसलाई निमोठ्नै पर्छ, हाम्रो त हरिबिजोग हुने भयो भनेर यिनीहरू चाहिँ सल्बलाएका हुन्। त्यसैले साथीहरू, यो किन गरिरहेका छन् भन्ने कुरा पनि बुझ्नुपर्नेछ। कसले गरिरहेको छ? यति भ्रष्ट छन्, नियुक्तिहरू किनबेच गरेका छन्, अरब अरबको चाहिँ नीतिगत करप्सन भ्रष्टाचार गरेर खाएका छन्, ठेक्कापट्टा निर्माण व्यवसायबाट करोडौँ असुल्ने गरेर यो महँगो बोझिलो भत्ता राजनीतिक प्रणालीलाई यिनीहरूले चाहिँ धानिरहेका छन्। त्यो सबै तोड्नको लागि हामीले भातृ सङ्गठन गरेका राखेका छैनौँ। हाम्रो पार्टीका बेस्ट मान्छेलाई चाहिँ सत्तामा जिम्मेवारी दिएर यो देशलाई अगाडि बढाउनुपर्छ। झोलेहरू भरौटेहरूलाई अझ किन आफ्नै कार्यकर्तासँग पनि पैसा असुलेर नियुक्तिहरू गर्ने यो पुराना दलको परिपाटीलाई हामी जरैबाट उखाल्न चाहन्छौँ। सुशासनको अभ्यास त्यहाँबाट गर्न चाहेका छौँ। र अहिले मुद्दा चाहिँ के हो त? कसले किन गरिरहेको छ, कस्तो शासकीय चरित्र भएका मान्छेहरूले यो गरिरहेका छन् र मूल मुद्दा चाहिँ के हो भन्ने कुरामा पनि धेरै अन्यल भएको देखिन्छ। साथीहरू।
ठगेको पैसा के नेपाली काङ्ग्रेसको कोषमा गएको हुन सक्दैन? यो विषयमा छानबिन हुनुपर्छ कि पर्दैन? तर यी विषयहरूमा छानबिन हुँदैन, किनकि उनीहरू यी विषयहरूलाई बचाउन चाहन्छन्। अहिले पनि तपाईँले देख्नु भएको छ, रवि लामिछानेलाई जसरी बदनियतपूर्ण तरिकाले गिरफ्तार गरिएको छ, त्यो गिरफ्तार गर्ने सरकारको नेतृत्व कसले गरिरहेको छ? आज त्यो सरकारको नेतृत्व त्यो व्यक्तिले गरिरहेको छ जो बालुवाटार जग्गाको ठगी काण्डको आरोपीबाट जग्गा दान लिँदैछ। त्यो व्यक्तिले गरिरहेको छ जसले यति र ओमिनी जस्ता कैयौं भ्रष्टाचारका काण्डहरूको नेतृत्व गरिरहेको छ। त्यो व्यक्तिले गरिरहेको छ जसले 70 करोड खाएको अडियो आउने गोकुल बास्कोटालाई कहाँ थापेर हिँडिरहेको सदा। त्यो सरकार, ती शक्तिहरू आज यो नाङ्गो नौटङ्की गरिरहेका छन्, नाङ्गो नौटङ्की। तर महामहिम प्रधानमन्त्री कमरेड केपी ओलीलाई एकारस जुल्फिकार अली भुट्टो, पाकिस्तानका प्रधानमन्त्री जुल्फिकार अली भुट्टो आफ्नो समयमा यसै गर्थे, अनेक झुटा आरोपहरू लगाएर आफ्ना विरोधीहरूलाई यसरी नै फसाउने, दबाउने, दपेट्ने प्रयास गर्थे। तर पछि के भयो? जुल्फिकार भुट्टो जुन डोरीमा आफ्ना विरोधीहरूलाई फाँसी दिने गर्थे, त्यही फाँसीको फन्दामा उनलाई झुन्ड्याइयो। यो कुरा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई एकारोस्। हामी कतै नटिकेर नबिकेर राजनीतिमा आएका होइनौँ। इमानको हुटुटीले देश रूपान्तरण गर्ने सपनाले हामीलाई डोर्याएर यहाँ ल्याएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको अभियानमा गोलबद्ध बनाएको हो। यदि यो म सबैले सुन्ने गरी भन्न चाहन्छु, देश विदेशबाट हेर्नेहरू सबैले सुन्नुहोला। यदि आवाज मेरो पुगेन भने मोबाइल अलिकति नजिक ल्याएर कान तन्काएर सुन्नुहोला। यदि रवि लामिछानेलाई संसदीय छानबिन समितिले दोषी साबित गरेको भए उहाँलाई 2 गुणा बढी दण्ड दिनुपर्छ हामी भन्थ्यौँ। उहाँलाई प्रचलित कानुनमा संशोधन गरेर भए पनि दण्ड दिनुपर्छ भन्थ्यौँ यदि उहाँ दोषी साबित भएको भए। तर संसदीय छानबिन समितिले के भन्यो? संसदीय छानबिन समितिले भन्यो कि रवि लामिछानेको कुनै सहकारीमा व्यक्तिगत संलग्नता देखिएन, संस्थागत संलग्नता पनि देखिएन, उनले हस्ताक्षर गरेर ल्याएको पनि देखिएन, आफूले सहकारीमा पैसा ल्याएको पनि देखिएन। मैले भनेको होइन, सूर्य थापाले भनेको, केपी ओलीको व्यक्तिगत विश्वास पात्रले भनेको, संसदीय छानबिन समितिको सभापतिले भनेको। हिजो कुर्लिने केही गनगनेहरूको राजनीति जोगाउनका लागि, उनीहरूको इगो सेटिस्फाइड गर्नका लागि उनीहरूको इगो सेटिस्फाइड भएन भने त ओली सरकारको कुरमुन्टी खेलिहाल्छ। त्यस कारणले यो प्रपञ्च गरेर रवि लामिछानेलाई जबरजस्ती बदनाम गराउने प्रयास हुँदैछ। हामी कानुनी प्रक्रियासँग भाग्दैनौँ र रवि लामिछाने कानुनी प्रक्रियासँग भाग्ने मान्छे होइन। हिजो पनि झुटो आरोप लगाएर चितवनमा जाकिँदाखेरि अदालतबाट क्लिन चिट लिएर बुझाएको धरौटी पनि फिर्ता लिएर आउने पात्र हो रवि लामिछाने। त्यस कारणले हामीलाई न्याय निरूपणमा विश्वास छ, हामीलाई विश्वास छ यिनीहरूले सारा देशको कर्मचारी तन्त्रलाई, सारा संयन्त्रहरूलाई किने पनि कम्तीमा न्यायमूर्तिलाई किन्न सक्ने छैनन्।